सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार, सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार।
सङ्गीतको महासङ्ग्राम मेलोडी स्टार।
हेलो नमस्कार, म हजुरको होस्ट वर्षा शाह मेलोडी स्टार सिजन 2 सेकेन्ड राउन्डको फोर्थ एपिसोड लिएर आइसकेको छु र जसको टाइटल स्पोन्सर रहेको छ web server the broadband company, power sponsor मेरो टिभी, टिभी हेराइको छुट्टै मजा र नेटवर्क पार्टनर रहेको छ Techmind network, dedicated to connectivity. हजुरहरूले अघिल्लो एपिसोड हेरे जस्तै यो एपिसोडमा पनि हामीसँग 11 जना प्रतियोगी हुनुहुन्छ पनि हामी 11 जना प्रतियोगीको प्रस्तुति हेरेर एकजनालाई इलिमिनेसनमा राख्नेछौँ। अब म कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउने क्रममा हाम्रो जजहरूलाई स्वागत गर्न चाहन्छु र पहिलो हुनुहुन्छ वरिष्ठ गायिका लोचन भट्टराई म्याम, हजुरलाई स्वागत छ।
नमस्कार।
र अर्को हुनुहुन्छ वरिष्ठ सङ्गीतकार सागर गौतम सर, हजुरलाई पनि स्वागत छ।
नमस्कार।
अब म ढिला नगरी हाम्रो प्रतियोगीहरूको नाम लिन चाहन्छु र उहाँहरू हुनुहुन्छ भरत विक झापाबाट, डायमन्ड मणि धनकुटाबाट, डोल्मा तामाङ रसुवाबाट, किरण रोका बनेपाबाट, नवराज मोक्तान सिन्धुलीबाट, प्रदीप राई खोटाङबाट, प्रदीप रसाइली काठमाडौँबाट, सिद्धान्त आचार्य झापाबाट, सुभाष रामदाम इलामबाट, टेकेन्द्र मोक्तान सिन्धुलीबाट, चोटलुङ ह्याङ लिम्बू इलामबाट। र अब म ढिला नगरी हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो पहिलो प्रतियोगीलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ भरत विक झापाबाट।
Melody Star.
आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी, आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी। घर मेरो कोसी पारी छोडिआएको धेरै भो, हो घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी, आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी।
भरतजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जज लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
भरत भाइ, गीत तपाईँले लोक लयमा आधारित गीतलाई चाहिँ तपाईँले राम्रै प्रस्तुत गर्न खोज्नुभएको हो आफैले गिटार बजाएर। र यो गीतको शब्द को अर्थ बुझ्दाखेरि यो मार्मिक पनि छ, यो नेपालको एउटा ठुलो समस्या पनि हो। यसलाई समग्रतामा गीत आफ्नै ठाउँमा एउटा राम्रो बनेको गीत रहेछ यो। यति हो कि तपाईँले गाउँदाखेरि यसलाई अझ सजिलोसँग गाउनुभएको भए राम्रो हुन्थ्यो। अलिक कठिनाइ भइरहेको थियो तपाईँलाई स्वरहरू लगाउनको लागि, गाउनको लागि अलिक बल बढी प्रयोग गर्नु परिरहेको थियो। त्यो नभएर एकदम आनन्दले स्मुथली गाउनुभयो भए एकदम मिठो हुन्थ्यो। बाँकी तपाईँलाई सायद तपाईँको स्वरमा यस्तै किसिमको गीत सुहाउँछ होला र म चाहन्छु आगामी दिनमा अझ बढी रियाज गरेर एकदमै गीतलाई मधुर पारेर गाउने कोसिस गर्नुहोला। म यही चाहना राख्छु। आजको लागि धन्यवाद।
लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
स्वरलाई रियाज गरेपछि त्यो खारिँदै आउने हो, अझै राम्रो सुन्दरता आउने हो त्यसमा स्वरमा, होइन।
तपाईँको स्वर लोभलाग्दो तर अभ्यास चाहिँ कम्ती भएको जस्तो देखिन्छ। राम्रो बन्न सक्ने खालको हो तर नगरेर त्यत्तिकै बिग्रेको जस्तो देखिन्छ कि। अब गर्नु भएको छ कि छैन त्यो स्वरले चाहिँ त्यसो भन्छ है। गीत आफैमा एउटा राम्रो थियो भाइ, तपाईँले एकदम गाह्रो गरेर गाउनुभयो। यस्तो गीतहरू गाउँदा तपाईँलाई भएन भने आफ्नो स्केल एउटा कुनै निर्धारण गर्नुहोला। तपाईँ एक हाफ स्केल एक स्केल तल झरेर पनि गाउन सक्नुहुन्छ आफ्नो सहजताको लागि। यसरी कसिएर गाउनु पर्दैन होइन, गाँठो परेर गाएको जस्तो सुनिन्छ नि, त्यो एक स्केल तपाईँले झरेर पनि गाउन सक्नुहुन्छ, अझै राम्रो हुन्छ, सुन्दर हुन्छ। त्यो चयन गर्नुहोला आफूले। आजको प्रस्तुतिको लागि धन्यवाद भाइ।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म फेरि ढिला नगरी अर्को प्रस्तुतिपट्टि जाँदैछु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ डायमन्ड मनी धनकुटाबाट।
आँखाको नि खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ, के सधैँलाई बाँधिदिउँ। आँखाको नि खुसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर। मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदिउँ, आँखाको नि खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ, कि सधैँलाई बाँधिदिउँ। आँखाको नि खुसी लाने।
डायमन्डजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो डायमन्डजीको प्रस्तुति?
अरुण थापाका प्रायः सबै गीतहरू राम्रै हुन्छन्, सुनिरहँ जस्तै हुन्छ। मेहनत गरेर गाउँदाखेरि राम्रै सुन्ने गीतहरू हुन्। यहाँ तपाईँको स्वर मसिनो स्वर, रियाज चाहिँ फिटिक्कै देखिएन तपाईँको नेचुरल स्वर हो। जति तपाईँले लिएर आउनुभएको त्यही प्रस्तुति गर्नु तपाईँले यहाँ अभ्यास गरेको जस्तो देखिँदैन, तपाईँको खारिएको स्वर होइन यो। त्यसै कारणले ठाउँ ठाउँमा तपाईँले गर्नुपर्ने कामहरू गर्न सक्नु भएको छैन, स्पष्ट देखिन्छ। अभ्यास एकदमै बढाउनुहोस् भाइ। सानो स्वर छ, सानो स्वर भएकोले गर्दाखेरि एकदम लो नोटहरू पनि याद गर्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा काम गरेको पनि फितलो सुन्यो अहिले चाहिँ होइन। त्यस कारणले अब आगामी दिन आगामी प्रस्तुतिहरूको लागि चाहिँ राम्रो प्रस्तुत गर्नुहोला भाइ। शुभकामना।
सागर सरको कमेन्ट त सुनि नै सक्यो र अब म सोध्न चाहन्छु हाम्रो जज लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
डायमन्ड भाइ, यो अरुण दाईको गीत एकदमै यो अलि जटिल गीत पनि हो। वास्तवमा अरुण थापाको गीत सुन्दाखेरि जति सरल छ नि, गाउँदा त्यति नै कठिन छ। मुर्की मुर्छना एकदम धेरै आउने उहाँको गलामा, एकदम मिठोसँग आउने, फेरि उहाँले गाउँदा पनि एकदम सजिलोसँग हल्का आनन्दले गाउने उहाँको बानी थियो। उहाँसँग म धेरै ठाउँमा प्रोग्राममा पनि सँगै हिँडेकी थिएँ। तपाईँले यो गीत छनौट गरेको एकदम ठिक, तर तालमा पनि तपाईँ कता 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 भागिरहनु भएको थियो। यसलाई एकदमै मजाले तालमा टेकेरै गाउन मिल्ने गीत थियो यो। त्यो कुरा ख्याल गर्नु भएन, त्यो पनि ख्याल गर्नुहोस्। र अर्को कुरा, सुरहरू चाहिँ एकदम के बेसुरा भइरहेको थियो, त्यो चाहिँ विशेष ख्याल गर्नुहोस्। मिठास छ तपाईँको स्वरमा, तर तपाईँले यति ध्यान दिनु पर्यो कि मेहनत चाहिँ गर्नु पर्यो। आगामी दिनका लागि शुभकामना।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब फेरि म ढिला नगरी अर्को प्रस्तुतिपट्टि जाँदैछु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ डोल्मा तामाङ रसुवाबाट।
प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
डोल्मा बहिनी, तपाईँले एकदम स्वाभाविक स्वरले गाउनुभएको हो, तर मलाई जहाँसम्म लाग्छ रियाज त्यति छैन होला, कमी चाहिँ छ होला, त्यस्तो महसुस हुन्छ। जस्तो अब यसलाई अझ गीतको गहिराईलाई बुझेर तपाईँले गाउने कोसिस गर्नुभयो भने तपाईँले यो गीतलाई राम्रोसँग गाउन सक्नुहुन्छ। र मलाई जहाँसम्म लाग्छ आगामी दिनमा पनि तपाईँले मेहनत गर्दै जानुभयो भने मिठा मिठा गीतहरू गाउन सक्नुहुनेछ। आवाजमा एउटा मधुरता छ, मिठास छ र आवाज कहीँ पनि तपाईँको अलिकता चर्किएको छैन, सुकेको छैन। त्यो पनि मलाई एकदम आनन्द लाग्यो, मिठो लाग्यो। आजको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
डोल्मा बहिनी, यो दिप्सनी तालको गीत 14 मात्रा गीत होइन, यो ताल सुन्दाखेरि सजिलो भए पनि अप्ठ्यारै ताल हो यो। अनि सुर चाहिँ साह्रै खुस्कियो, तालमा पनि परेन क्या गाउने। तपाईँले गाएको जुन फिक्स्ड एउटा ताल हुन्छ नि, छ्याप छ्याप बस्नुपर्ने कुराहरू बसेन। मैले छातीमा हात राखेर भन्नुपर्दाखेरि चाहिँ आज तपाईँको टाइमिङमा परेन गीत, अनि बेसुरा पनि हुन्थ्यो, अत्तालिएर गाएको जस्तो गरेर गाउनुभयो। यो अत्तालिएर गाउने गीत होइन नि त, दिप्सनी बिस्तारो धैर्यसँगले गाउने गीत हो यो होइन। यस्ता कुराहरू विचार गरेर गाउने। स्वर मिठो रहेछ, सानो स्वर मिठो, तर तपाईँको अभ्यास, तपाईँको सिकाइ पुगेन, धेरै सिक्नुपर्छ। अब आउने तपाईँको प्रस्तुतिहरूमा हामी ठुलो आशा गर्छौँ बहिनी। आजको लागि धन्यवाद।
दुवै जजको कमेन्ट त सुनि नै सक्यो र अब अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ किरण रोका बनेपाबाट।
सानो सानो कुरामा पनि तिमी रिसाउने भए, रिसाउने भए, लामो लामो झगडा गरिदिन बिताउने भए, बिताउने भए, फकाउन सिकाउन तिमी सँगै सँगै बिताउने छ चाहना समय धेरै धेरै, चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो मन, खुसी खाली दुःख नदिने कोही कहाँ भेटिन्छ खै हेरौँ।
किरणजीको प्रस्तुति हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, किरणजीको प्रस्तुति हजुरलाई कस्तो लाग्यो?
किरण भाइ, तपाईँको उच्चारणमा प्रब्लम देखियो फेरि। योभन्दा अगाडिको भिडियोमा पनि हामीले यही कुराहरू भन्यौँ कि जस्तो लाग्छ, तपाईँलाई सुझाव दियौँ कि जस्तो लाग्छ, जुन मैले बिर्सेँ थियो होइन, त्यस्तो लाग्छ। उच्चारण चाहिँ समस्या देखियो। अनि अर्को लो नोटमा तपाईँको नोटै लागेको छैन, तपाईँको त्यो सुर त्यहीँ खुस्किराख्नु भएको छ तपाईँ त्यहाँ होइन। तपाईँको एकदम धैर्यताका साथ गाउनुभयो, राम्रो गीत गाउनुभयो, अझै प्रयास गर्दाखेरि राम्रो गाउन सक्ने खालको क्षमता पनि तपाईँमा देखिन्छ। तपाईँ आफै इन्स्ट्रुमेन्टल हुनुहुँदो रहेछ, आफै गर्नुहुँदो रहेछ, झन् त्यो राम्रो। तर अब यस्ता सानातिना कुराहरूले गायकीलाई नजरअन्दाजमा राखिरहेको हुन्छ, त्यो तपाईँ पर्नु भएको छ भाइ। अब आउने आगामी दिनहरूको तपाईँको प्रस्तुति सुधार उन्मुख होस्, राम्रो होस्, तपाईँलाई शुभकामना।
सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो त उहाँको प्रस्तुति?
किरण भाइ, अलि कस्तो के यो त प्रतियोगिता हो नि, तपाईँले यत्रो मिडियामा जान्छ, अलिकति यो गीतलाई नै अवहेलना गरेर यो भिडियो पठाउनु भएको जस्तो अनुभूति भयो मलाई। गीतलाई एकदम माया गर्नुपर्छ, इज्जत गर्नुपर्छ, त्यसपछि एकदम प्र्याक्टिसमा बस्नुपर्छ, अनि आफूले खोजेको कुनै पनि गन्तव्य प्राप्ति हुन्छ। त्यस्तो त्यति धेरै देखिएन आजको प्रस्तुतिमा। यो कुरा तपाईँले एकदम बढी ख्याल गर्नुहोस्। तपाईँ स्वर अभ्यासमा त्यति धेरै बसेको पनि देखिँदैन थियो, बेसुरा धेरै थियो, धेरै ठाउँमा तपाईँ बेसुरा हुनुहुन्थ्यो। यो कुरालाई बढीभन्दा बढी ख्याल गर्नुहोस् र आफ्नो यो साधनालाई एकदम निरन्तरता दिनुहोस्। हामी यही अपेक्षारत छौँ। आजको लागि धन्यवाद।
दुवै जजको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म अर्को प्रस्तुतिपट्टि जाँदैछु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ नवराज मोक्तान सिन्धुलीबाट।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यी ओठलाई रोक्नै सकिन। अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकैछिन त हौ नि बोलिदेऊ। फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है। झरी पर्ला याद होला सँगै भिजेको, बाटोहरू भेटिएला सँगै डुलेको, आँसु झला मन रोला नसम्झिराख है, नलैजाऊ मेरो चिनोहरू गाह्रो होला है। अब जाने नै त हौ तिमी, राम्रोसँग बस है, भेट होला अर्को जुनीमा, यो जुनी त यस्तै भयो है। फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है।
नवराजजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जज लोचन म्यामलाई। लोचन म्याम, नवराजजीको प्रस्तुति कस्तो लाग्यो त हजुरलाई?
नवराज भाइ, आज तपाईँले पठाउनु भएको गीत, यो प्रस्तुत गर्नुभएको गीत चाहिँ कस्तो बुझ्यो भने अलिकति तपाईँबाट गीत अलि टाढा टाढा भागेको जस्तो, सायद यो भिडियोमा अलिकति केही समस्या थियो कि त्यो जस्तो पनि लाग्यो मलाई। अनि गीत गाउँदाखेरि एकदम आनन्दले आफैले मजा लिएर नगाएको जस्तो क्या, त्यसै अब यो गाइदिउँ न त भन्ने किसिमले गाएको जस्तो लाग्यो। त्यस्तो नहोस्, गीत गाउँदा आफू स्वयं आनन्द लिनुहोस्। तपाईँ जब तपाईँ आनन्द लिनुहुन्छ नि, अनि तब गीत सुन्नेलाई पनि मजा आउँछ, नत्र मजा आउँदैन। म यही भन्न चाहन्छु। र अब अभ्यासमा त बस्नै पर्छ, सदा सदा अभ्यासमै बस्नुहोस् र आगामी दिनको लागि शुभकामना। आजको लागि धेरै धेरै धन्यवाद।
लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो त नवराजजीको यो प्रस्तुति?
नवराज भाइ, वास्तवमा गीत साह्रै फितलो लाग्यो मलाई चाहिँ। तपाईँले प्रतियोगितामा गाउने हिसाबले पठाउनु भएको जस्तो मलाई लागेन। तपाईँको गायकीमा क्या, गायकीमा एकदम साह्रै साधारण, यस्तो हिसाबले हुँदैन। यहाँ धेरै प्रतियोगी हुनुहुन्छ, तपाईँ जस्तो धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले कैयौँ तयारी गरेर पठाउनु भएको छ। तपाईँ त्यही तयारीमा त्यही लेभलमा तपाईँले पनि गर्नुपर्ने हुन्छ। अभ्यास फिटिक्कै तपाईँले गरे जस्तो लागेन। तपाईँ होमवर्क पटक्कै गरेको त मैले भेटाइनँ। अनि तपाईँ सुरमा पनि हुनुहुन्न थियो, बेसुरा थियो तपाईँको गीतहरू है। त्यो खोजेको ठाउँमा मैले पाइनँ त्यो सुरहरू चाहिँ।
तपाईँ यताउता भाग्नुभयो त्यो सुरबाट। त्यसले गर्दाखेरि तपाईँ आउने दिनमा यी सानातिना कुराहरू तपाईँले मध्यनजर राखेर तयारी गर्नुहोला। तयारी एकदम द्रुत गतिमा गर्नुहोला, धेरै गर्नुहोला, यो पुगेन। आजलाई शुभकामना तपाईँलाई, धन्यवाद भाइ।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म ढिला नगरी अर्को प्रस्तुतिपट्टि जाँदैछु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ प्रदीप राई खोटाङबाट।
पिठ्युमा स्याउलाको भारी खाली गुराकी गाह्रो बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा हो सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा फाका हाल्दै घाँसे पखेरीमा, हो झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा फाका हाल्दै घाँसे पखेरीमा, दिनभरि चर्को घाम गर्ने मेला पात, सन्तानकै लागि आखिर एकै दिन रात गोठामा। पुवाली गाईले बाछो सम्झी हब्बा गरे पनि, छाती समय भन्ने कठै बरी, मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा हो सोह्रै आना।
प्रदीपजीको यो प्रस्तुति हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो प्रदीपजीको यो प्रस्तुति?
प्रदीप भाइ, तपाईँलाई योभन्दा अगाडि पनि हामीले एउटा कुरा के भनेका थियौँ भने तपाईँ ताल लिएर आउनुहोस् है, तपाईँको सपोर्टको लागि, मेलोडीको सपोर्टको लागि जुन ताल चाहिन्छ त्यो ताल बाजासहित तपाईँ आउनुहोला भनेर भनेको थियौँ। आज पनि तपाईँ जस्ताको तसै त्यसरी नै बसेर हामीले प्रस्तुत गर्नुभयो। यो चाहिँ तपाईँले कस्तो गर्नुभयो के गर्नुभयो भन्दा पनि म चाहिँ त्यतातिर गइनँ, तपाईँले इग्नोर गरे यस्तो नटेरे। तपाईँ प्रतियोगितामा हुनुहुन्छ, कम्पिटिसनमा हुनुहुन्छ, पटक पटक तपाईँ त एउटै तरिकाले आउनुहुन्छ, कसरी हेर्ने तपाईँ तालमा हुनुहुन्छ कि हुँदैन भन्ने कुरा हामीले कसरी बुझ्ने? मैले चाहिँ योभन्दा बढी केही पनि बोलिनँ भाइ आजको गीतको तपाईँको लागि चाहिँ धन्यवाद।
सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
प्रदीप भाइ, हामीले पटक पटक भनेको कुरा यही हो कि अब यो चाहिँ प्रतियोगिता हो। यो कस्तो भने यो गीतको प्रतियोगिता हो। यो यसमा साजबाज हुनुपर्छ। तपाईँ म्युजिक ट्र्याकमा गाउनुहोस् कि तपाईँ ओरिजिनल बाजा कसैलाई साथीहरूलाई बजाउन लाएर गाउनुहोस् कि, तर त्यो बाजाको साथमा तपाईँले गायन प्रस्तुत गर्नुपर्ने। तपाईँले यसै गीत मात्रै गुनगुनाउनु भयो। अब त्यसको लागि यहाँभन्दा बढी मैले पनि केही बोल्न सकिनँ र आजको तपाईँको प्रस्तुति मलाई त एकदमै चित्त बुझेन। धन्यवाद।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म अर्को प्रस्तुतिपट्टि जाँदैछु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ प्रदीप रसाइली काठमाडौँबाट।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सिमको काँडा कलिलो झोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएथे, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएथे। ती जब पनि बिर्सेछन् क्यारे गरिब सल्लाह चाहिँ आमा सुसाइरहन्, सल्लाह चाहिँ आमा सुसाइरहन्, एकालै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। भन्थे दाइले भाइ टिकामा बहिनी।
प्रदीपजीको प्रस्तुति त हामीलाई राम्रै लाग्यो र अब म सोध्न चाहन्छु हाम्रो जज लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो प्रदीपजीको प्रस्तुति?
प्रदीप भाइ, आजको तपाईँको प्रस्तुति समग्रमा मलाई मन पर्यो। अब कतै कतै तपाईँको सुर लागिरहेको थिएन, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई तपाईँले आफैले अब स्वर अभ्यास गरेर नै त्यसको विकास गर्नुपर्छ, अझ माझ्दै लानुपर्छ, त्यो चाहिँ तपाईँको आफ्नो जिम्मेवारी हो। आज समग्रमा मैले हेर्दाखेरि जस्तो तपाईँले साथीभाइहरूसँग बाजा बजाएर एउटा चाहिँ सङ्गीत पाठशालामा जुन किसिमको तपाईँको गीत प्रस्तुति आज हामीले हेर्न पायौँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। गीत छनौट पनि मिठो थियो। अब तपाईँले आफ्नो कमजोरी चाहिँ यो कार्यक्रम प्रसारण भइसकेपछि आफैले पनि पत्ता लगाउन सक्नुपर्छ कि मैले कहाँ गलत गाएँ र मेरो कहाँ बेसुरा थियो, म कहाँ तालमा चुकेँ। यो कुरा तपाईँलाई मलाई थाहा छ, अवश्य तपाईँलाई थाहा हुनेछ र आगामी दिनमा तपाईँले यसलाई सुधार्नुहुनेछ। आजको लागि धेरै धेरै धन्यवाद।
लोचन म्यामले त राम्रै प्रतिक्रिया दिनुभयो। अब म सोध्न चाहन्छु हाम्रो सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो त उहाँको प्रस्तुति?
प्रदीप भाइ, सबैभन्दा खुसी लागेको त तपाईँहरूको टिम एकदम खतरा लाग्यो क्या मलाई चाहिँ। सबै साथीभाइहरूले सघाउने, कोही गिटार बजाउने, कोही क्याजन बजाउने होइन, हार्मोनियम बजाउने, तपाईँ गाउने, कस्तो मिठो टिम। त्यो टिमले पनि मान्छेलाई चाहिँ इन्करेज गर्छ क्या, बल प्राप्त हुन्छ क्या त्यो साथीहरूबाट पनि। त्यो तपाईँमा देखेँ मैले। स्कुलमा हुनुहुन्थ्यो तपाईँ, म्युजिक स्कुलमा हुनुहुन्थ्यो, राम्रो पवित्र ठाउँबाट तपाईँले भिडियो प्रस्तुत गर्नुभयो हामीलाई होइन, त्यसको लागि पनि धन्यवाद।
अनि अर्को कुरो चाहिँ के भने गायकीमा सुरहरूको चाहिँ ठुलो कमजोरी देखेँ मैले कि। हाई नोट राम्रो थियो, तपाईँ पुग्नु भएको थियो त्यहाँ, राम्रै काम गर्नुभयो थियो। तलको कामहरू चाहिँ बरु त कचाकुचो कता कता के के भएर बिग्रेको छ। अब आउने तपाईँलाई सजेसन, यो चाहिँ सुझाव है, अब आउने भिडियोहरू गर्दाखेरि चाहिँ दिजूले पनि भनिसियो, म कहाँनिर गल्ती छु भन्ने कुरा आफैले पत्ता लगाउन सक्नुपर्छ। त्यो पनि एउटा गुण हो फेरि, त्यो तपाईँको आफ्नो गुण पनि हो। फेरि आफूले पत्ता लगाउन सक्नु भनेको चाहिँ म्युजिकको ठुलो नलेज हो। अब मैले यहाँ बिगारेँ, मैले यहाँ गर्नुपर्छ, गर्न खोज्दा खोज्दै मेरो यहाँ चुकेको छ भन्ने कुरा आफूले महसुस गर्नु पनि ठुलो हो। तपाईँ काहीँ काहीँ सुरमा त्यस्तो प्रब्लमहरू थियो भाइ। अब यसलाई अर्को कार्यक्रमहरूमा तपाईँले पठाउँदाखेरि आगामी आउने कार्यक्रमहरूमा राम्रो भिडियो प्रस्तुत गर्नुहोला, अझै धेरै रियाज गर्नुहोला। अभ्यास चाहिँ त्यति राम्रो भएको जस्तो मैले पाइनँ, अभ्यास बढाउनु होला। आजको लागि शुभकामना भाइ।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म ढिला नगरी अर्को प्रस्तुतिपट्टि जाँदैछु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सिद्धान्त आचार्य झापाबाट।
सारा खुसी समेटी राखिदिए उनकै बोल्टोमा। हेर नि मरीले आज, हेर नि मरीले आज, जिउँदै पुरिन् मलाई खाल्टोमा। भएको मुटु सामुन्ने थियो, फेरि अर्कै मुटु किन रोज्यौ? भएको मुटु सामुन्ने थियो, फेरि अर्कै मुटु किन रोज्यौ? बाँकी थियो एक मुठी सास, बाँकी थियो एक मुठी सास, ती पनि तिमीले दाइजो लग्यौ। हत्केलामा मेरो भाग्य भए हातै काटी रेखा मेट्थे। हत्केलामा मेरो भाग्य भए हातै काटी रेखा मेट्थे। तिमीलाई खुसी मिल्ने भए, तिमीलाई खुसी मिल्ने भए, आफ्नै मुटु आफै रेट्थे। सारा खुसी समेटी राखिदिए उनकै पल्टोमा।
सिद्धान्तजीको प्रस्तुति दिँदै गर्दा हाम्रो सागर सर एकदमै मुस्कुराइरहनु भएको थियो र अब म सोध्न चाहन्छु हाम्रो सागर सरलाई, सागर सर हजुरलाई कस्तो लाग्यो त सिद्धान्तजीको यो दमदार प्रस्तुति?
सिद्धान्त आचार्य भाइ, तपाईँले पहिला पनि यस्तै यस्तै टाइपको कुन गीत पठाउनु भएको थियो, मलाई याद छ अलिअलि है। तपाईँको स्वर साह्रै मिठो, एकदमै मिठो, धैर्यताका साथमा गीत गाएर पठाउनु भयो। आफै गिटार बजाउनु हुँदो रहेछ, त्यो प्लस पोइन्ट फेरि होइन, हाम्रो गाउने मान्छेहरूको लागि एउटा रिदम अथवा एउटा कुनै मेलोडी, एउटा इन्स्ट्रुमेन्ट्स हामीलाई चाहिन्छ। तर तपाईँको समस्या चाहिँ, एउटा समस्या चाहिँ जिउको त्यहीँ नै रह्यो। पहिला पनि मैले तपाईँलाई यही कुरा भनेको थिएँ जस्तो लाग्छ कि यही नै भनेको थिएँ, आज पनि यही दोहोऱ्याउँदैछु। तपाईँको उच्चारण नेपाली गीत गाउँदाखेरि तपाईँ नेपाली गीत गाउँदै हुनुहुन्छ, जुनसुकै जर्नको गीत भए पनि तपाईँ नेपाली गीत गाउँदै हुनुहुन्छ भनेपछि नेपाली उच्चारणहरू प्रयोग गर्नुपर्ने हुन्छ, अङ्ग्रेजी टाइपले नेपाली गीतहरू होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ सुधार गर्नुहोला। तपाईँको गायकी एकदम उत्कृष्ट छ, एकदम राम्रो छ, स्वर साह्रै मिठो, क्लियरिटी पनि छ होइन। सारा कुराको बावजुद पनि एउटा कुरा चाहिँ अझै तपाईँको कमजोरी छ, त्यो हो प्रोनाउन्सिएसन्स। भाइ सुधार गर्नुहोला। आजको लागि धन्यवाद।
सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
सिद्धान्त भाइ, फेरि यही कुरा आयो कि उच्चारणकै कुरा आउँछ। जस्तो यो ब्यान्डहरूको पनि मलाई सिङ्गिङमा यही नै कमी लाग्छ, किनकि हामीले जुनसुकै विदेशी सङ्गीतबाट प्रभावित भएर हामीले गीत गाउँदाखेरि जब हामी शब्द नेपाली गाउँछौँ भने उच्चारण चाहिँ हाम्रो नेपाली नै हुनुपर्छ। यो जबसम्म हामी गराउन सक्दैनौँ, हाम्रो नेपाली गीत भन्ने त्यहाँनिर हामीलाई औकातै मिल्दैन। त्यसकारण हामी जब अङ्ग्रेजीमा गाउँछौँ अङ्ग्रेजी टोन होस्, जापानिजमा गाउँछौँ जापानिजै होस्, होइन, यो टाइपले चाइनिज गाउँछौँ चाइनिजै होस्, कोरियन गाउँछौँ कोरियन नै होस्। जब हामी नेपाली गाउँछौँ, जस्तो मुटु, होइन, अहिले तपाईँले शब्दहरू लिइरहनु भएको थियो, हामीले त्यसलाई किन मुटु भनेर गाउन सक्दैनौँ? यो नै हामीभित्र भएको एउटा के भन्छ यसलाई, एउटा ग्लानी हो के। हामीले जबसम्म यो कुरा त्याग्न सक्दैनौँ नि, तब हामी नेपाली गीतको स्तरै उठाउन सक्दैनौँ। त्यस कारण स्तर उठाउनको लागि तपाईँ विविध वेस्टर्न कलर लिनुहोस्, तर हाम्रो भाषालाई नमारिकन त्यसलाई प्रस्तुत गरिदिनुहोस्। यो चाहिँ तपाईँको महानता हुन्छ र सम्पूर्ण नेपाली कलाकारहरूको पनि महानता हुन्छ यो। यति भयो भने तपाईँको जुन स्वरमा एउटा मिठास छ त्यो अझ खुलेर आउँछ अनि यति सुन्दा पनि मजा आउँछ। तपाईँ जुनसुकै ठाउँमा गएर गाउनुहोस्, ए यो गायकले नेपाली गीत गायो भन्ने हुन्छ। हामी त्यो गर्दैनौँ भने त हामी कहिले पनि नेपाली सिङ्गर पनि हुन सक्दैनौँ। यो कुरालाई तपाईँले ख्याल गरिदिनु भयो भने ज्यादै राम्रो हुनेछ। बाँकी सबै कुरा ठिकै छ। आजको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद।
दुवै जजको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म ढिला नगरी अर्को प्रस्तुतिपट्टि जाँदैछु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुभाष रामदाम इलामबाट।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातरा भाताको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातरा भाताको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
बाधा र अड्चन साथ तिम्रो छोड्ने छैन। सुख र दुःख जीवनको बाटो सँगसँगै बिताउला। आए जति बाधा र अड्चन साथ तिम्रो छोड्ने छैन। अब जाउँला रेलैमा माया तिम्रो साथैमा। अब जाउँला रेलैमा माया तिम्रो साथैमा। यो हाम्रो माया संसारलाई सबैलाई देखाउनु छ। खोइ कसले बनायो मान्छेमा जात त्यो पनि सोध्नु छ। यो हाम्रो माया संसारलाई सबैलाई देखाउनु छ। खोइ कसले बनायो मान्छेमा जात त्यो पनि सोध्नु छ। अब जाउँला रेलैमा माया तिम्रो साथैमा। अब जाउँला रेलैमा माया तिम्रो साथैमा। अब जाउँला रेलैमा माया तिम्रो साथैमा। अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
सुभाषजीको यो प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो सुभाषजीको यो प्रस्तुति?
सुभाष भाइ, यो गीत आफैमा एउटा मर्म बोकेको अभिव्यक्ति छ। वास्तवमा हो, महाकवि देवकोटाले भनेको कुरा सही थियो। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो नै वास्तवमा संसारमा एउटै जात छ, त्यो हो मनुष्य। यो कुरालाई म पनि स्वीकार्छु। तपाईँको यो गीतको भाव पनि यही थियो। म खुसी भएँ यो गीत तपाईँले प्रस्तुत गर्नुभयो। अनि यसमा जुन सारङ्गीले आफ्नै किसिमको रिदम दिइरहेको थियो, त्यो पनि मलाई कस्तो एकदम आनन्द लाग्यो। र तपाईँको गायकीमा पनि मर्म थियो, त्यो पनि झल्किन्थ्यो। अझ तपाईँले अब अझ बढी अभ्यास गरेर, जस्तो तपाईँलाई हाई नोटहरू जाँदाखेरि हल्का समस्या जस्तो मलाई अनुभूति भयो, सरल ढङ्गले तपाईँ जान सक्नु भएको थिएन, त्यो पनि अब सजिलो हुन्छ कि तपाईँ अभ्यास गरिरहनुहोस्। जस्तो लो नोटहरूको पनि, मध्यको पनि, तारको पनि तपाईँ तिनै सप्तकमा स्वर खेलाउने बानी गर्नुहोस्, अलङ्कारहरू अभ्यास गर्नुहोस्, त्यसले तपाईँलाई एकदम सजिलो बनाउँछ। म यही नै चाहन्छु। आजको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद।
लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
तपाईँले गाउनुभएको गीतको जुन म्युजिक थियो नि, अरेन्जमेन्ट, त्यो एउटा माझी गीत जस्तो फिल भयो क्या मलाई चाहिँ। कतै कतै त्यो डुङ्गा चलाउँदै गाउने होइन, त्यस्तो खालको टाइपको म्युजिकमा त्यो देखिन्थ्यो कि। बेङ्गला गीतहरूमा प्रायः यस्तो यस्तो गीतहरू, यस्तो म्युजिकहरू प्रायः सुन्न पाइन्छ। जसले अरेन्ज गरे पनि तपाईँको गीतलाई न्याय दिने हिसाबले गरेको रहेछ कि गीत चाहिँ। अनि तपाईँको गायकीको कुराहरू गर्दाखेरि चाहिँ तपाईँको लो नोटमा चाहिँ अलिकति प्रब्लम देखियो भाइ, दिजूले नै भनिसियो। तपाईँलाई चाहिँ मैले पनि के भने भने तपाईँले एकदमै बढी अभ्यासको चाहिँ जरुरी पऱ्यो क्या। अब अभ्यास गर्नुपर्ने हुन्छ सरगमहरू होइन, सरगममा परिपरिको सरगमहरू गर्ने। यदि सरगम तपाईँलाई गर्न आएन, तपाईँ म्युजिक क्लासमै हुनुहुन्न भने पनि, तपाईँ नेचुरली हो भने पनि कमसेकम एटलिस्ट गीतहरू गाइराख्ने बानी चाहिँ बसाल्नुहोस्, तालमा स्वरमा गाउने बानी बसाल्नुहोस्, मद्दत माग्नुहोस् आफूभन्दा अग्रज त्यहाँ कोही हुनुहुन्छ भने, म्युजिकको मान्छेहरू हुनुहुन्छ भने। तपाईँ इलामको मान्छे हुनुहुँदो रहेछ, इलाममा धेरै कलाकारहरू हुनुहुन्छ। इभन म आफै पनि इलामको भएको हिसाबले गर्दाखेरि तपाईँ इलाम कहाँको हुनुहुन्छ त्यो त मलाई थाहा छैन। यद्यपि तपाईँले अरूको साथ सहयोग लिएर पनि तपाईँले प्रयास गर्नुपर्ने हुन्छ। प्रब्लम चाहिँ तपाईँको लो नोटमा देखेँ मैले होइन, धेरै प्रयास गर्नुपर्छ भाइ। ल, प्रतियोगितामा हुनुहुन्छ, आगामी दिनको लागि तपाईँलाई शुभकामना, राम्रो भिडियो पठाउनु होला। धन्यवाद।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म ढिला नगरी अर्को प्रस्तुतिपट्टि जाँदैछु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ टेकेन्द्र मोक्तान सिन्धुलीबाट।
पूर्व जाने पन्छी हो घर मेरो पूर्व नै, पूर्व जाने पन्छी हो घर मेरो पूर्व नै, उतै जान मन लाग्यो तिमीसँगै उडी फरर। साथी मेरा सङ्गति किन छेउ पर्दैनौ, साथी मेरा सङ्गति किन छेउ पर्दैनौ, कसलाई कहु मनको बा आँखाबाटै आँसु बरर। ओ मायालु।
टेकेन्द्रजीको यो प्रस्तुति हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जज सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
टेकेन्द्र भाइ, तपाईँको प्लकिङ साह्रै राम्रो लाग्यो मलाई। गिटारको प्लकिङ तपाईँले मादलको स्टाइलले थोरै तारलाई प्रयोग गरेर जुन प्लग गर्नुभयो होइन, त्यो साह्रै मिठो लाग्यो, मजा आयो। सानो स्वर रहेछ कि अलिक पर राख्नुभयो, साउन्ड र तपाईँको बसाइको ब्यालेन्स नमिलेको हो कि के हो होइन, सानो सानो सुनियो, स्वरमा थोरै समस्या देखिन्थ्यो नि भाइ होइन, बेसुरा बेसुरा कता कता के हुँदै पनि राम्रो थियो। तपाईँ आफै बजाएर गाइराख्नु भएको थियो, अभ्यास फिटिकै थिएन है भाइ, तपाईँले अभ्यास गरेर चाहिँ गाउनुभएको होइन, त्यत्तिकै गाउनुभएको गीत हो यो। प्रयास गरेर गाउँदाखेरि अझ सिँगारेर आउँछ, शृङ्गार कम्ती थियो गीतमा होइन, जस्तो थियो त्यस्तै गाउनुभयो। एभन तपाईँले धेरै प्रयास गर्नुपर्छ भाइ, मेहनत गर्नुहोस्, मेहनतको फल मिठो हुन्छ। आजलाई धन्यवाद।
सागर सरको यो कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
टेकेन्द्र भाइ, समग्रमा तपाईँले आफै इन्स्ट्रुमेन्ट बजाएर गाउनु नै एउटा आफैमा चुनौतीपूर्ण हो, त्यो तपाईँले प्रस्तुत गर्नुभयो। गीत यो एकदमै सिम्पल मेलोडी थियो, सायद त्यो भएर पनि तपाईँलाई सजिलो पर्यो होला। र अब चाहिँ तपाईँको यो प्रतियोगिता अझ जटिल हुँदै जान्छ। अब चाहिँ तपाईँले विशेष रूपमा आफूलाई एकदम साधनामा राखेर अझ योभन्दा सुन्दर गीतहरू अभ्यास गरेर गाएर प्रस्तुत गर्नुहोला, किनकि अब हामीले पनि बचाउने ठाउँ नरहन सक्छ। त्यस कारणले गर्दा तपाईँले आफैले यो कुरा सबै बुझिहाल्नुहुन्छ। स्वरको अभ्यास चाहिँ एकदमै जरुरी देखिएको छ, त्यो ख्याल गर्नुहोस् र गीत पनि राम्रो छनौट गर्नुहोला। धेरै धेरै शुभकामना, आजको लागि धन्यवाद।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म ढिला नगरी अन्तिम प्रतियोगीपट्टि जाँदैछु। अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ चोटलुङ ह्याङ लिम्बू इलामबाट।
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, छाडी गयौ मलाई किन, ए जिन्दगानी सकियो आगो मनमा, आँखामा बर्स्यो पानी, पागल म बन्न सक्छु। तिमीसँगै हुँदा विष पिए पनि मर्दिन म, एक्लै हुँदा त अमृत पिए पनि म मर्छु। तिमीसँगै हुँदा विष पिए पनि मर्दिन म, एक्लै हुँदा अमृत पिए पनि म मर्छु, हजार हजार जन्म लिन्छु म।
चोटलुङजीको यो प्रस्तुति मलाई त राम्रै लाग्यो, मलाई मात्र राम्रो लागेर त भएन, हाम्रो जजहरूलाई कस्तो लाग्यो म सोध्न चाहन्छु। हाम्रो जज लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
भाइ, नाम उच्चारण मैले गलत गरेँ भने क्षमा गर्नुहोला। चोतलुङ हो कि होइन चोटलुङ हो, मलाई अलि अप्ठ्यारो भएर मैले पहिल्यै माफी मागेँ है। तपाईँको स्वर कस्तो लाग्छ भने मलाई अभ्यास गरेमा गाउनको लागि लायक स्वर हो तपाईँको। तर अब अभ्यासलाई त एकदमै ख्याल गर्नु पर्यो, निरन्तरता दिनु पर्यो। तपाईँको गीतमा तपाईँको डुब्ने एउटा स्वभाव जुन छ त्यो मलाई एकदम मनपर्छ। हामी म्युजिकमा यसरी नै डुबिरह्यौँ भने मात्रै म्युजिकको गहिराईलाई अनुभूत गर्न सक्छौँ। जब हामी म्युजिकको गहिराईलाई अनुभूत गर्छौँ त्यसपछि नै हामीले जीवनलाई पनि बुझ्न थाल्छौँ। त्यो सङ्गीतभित्र एउटा त्यस्तो ठुलो शक्ति छ जो हामीले जति अभ्यास गर्दै गहिरिँदै गएपछि मात्रै प्राप्त गर्ने यो विषय हो। तसर्थ म चाहन्छु तपाईँले अझ धेरैभन्दा धेरै मेहनत गरेर राम्रो गीत हामीलाई पठाउनुहोला। आजको लागि धन्यवाद र आगामी दिनका लागि शुभकामना।
लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
चोतलुङ भाइ, गायकी गजब थियो, राम्रो थियो। अब तपाईँले मेहनत कति गर्दै हुनुहुन्छ, हामी त सल्लाह मात्रै दिने हो, यहाँबाट मेहनत प्रशस्त गर्नुहोस् है, धेरै अभ्यास गर्नुपर्छ भनेर भन्ने सल्लाह दिने हो। त्यो गर्ने नगर्ने चाहिँ तपाईँहरूको हो। अब यो तपाईँ प्रतियोगितामा हुनुहुन्छ, अब यो बिस्तारै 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 यो घट्दै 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 अब टाइट टाइट हुँदै आउँछ। अब प्रखर प्रखर तपाईँहरू जस्तो धेरै चोतलुङ भाइहरू चाहिँ अब यहाँ निक्लिनुहुन्छ होइन, त्यो साउमा तपाईँ पनि सक्षम भएर आउनुहोस्, गायकी राम्रो होस्, अभ्यास प्रशस्त गर्नुहोस्, जसले गर्दा तपाईँलाई गायकीमा सपोर्ट होस्। आजलाई यति नै, धन्यवाद भाइ, शुभकामना।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र उहाँ हुनुहुन्थ्यो आजको अन्तिम प्रतियोगी। र यसैसँगै अब एकछिनमा मेरो हातमा इलिमिनेसनमा पर्ने व्यक्तिको नाम आउनेछ र म हजुरहरूलाई एकछिनमा जानकारी गराउनेछु। इलिमिनेसनमा पर्ने व्यक्तिको नाम मेरो हातमा आइसकेको छ र उहाँ हुनुहुन्छ प्रदीप राई खोटाङबाट। प्रदीपजी, इलिमिनेसनमा पर्नुभयो भनेर सानो मन नबनाउनुहोला। हजुरसँग फेरि पनि भेट हुने आशाका साथ म हजुरलाई यहाँबाट बिदा गराउन चाहन्छु र आजको यात्रा यहीँसम्म नै रहेको छ। धन्यवाद। यसैसँगै आज हाम्रो सेकेन्ड राउन्ड यहीँ समाप्त भइसकेको छ र म अर्को हप्ता यही समयमा अर्को राउन्ड लिएर आउने बाचाका साथ म हजुरहरूको होस्ट वर्षा शाह र मेलोडी स्टार टिम हजुरमाझ बिदा लिन चाहन्छु। धन्यवाद।
सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार।
सङ्गीतको महासङ्ग्राम मेलोडी स्टार।